अहिले सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दामा शेरबहादुर देउवा लगायतका उहाँका परिवारलाई इन्टरपोल मार्फत चाहिँ नेपाल ल्याउने तयारी गरिरहेको छ। यो राजनीतिक प्रतिशोध हो पनि भन्छन् कि यो सरकारले कानुन सम्मत तरिकाले गरिरहेको एउटा प्रक्रिया हो, के हो सर?
यसमा हामीले मुख्यतया चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने डेमोक्रेसीमा संविधानभन्दा कानुनभन्दा माथि कोही पनि हुन सक्दैनन्।
हजुर
पहिलो कुरा हामीले बुझ्नुपर्ने विषय यो हो, चाहे ती पूर्व प्रधानमन्त्री हुन् कि पूर्व मन्त्री हुन् कि पूर्व राजा हुन् कि जोसुकै हुन्, ती सबै पनि कानुनको मातहतमा हुन्छन्। अर्थात् ती सबैलाई कानुन लाग्छ भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। अब जुन सम्पत्ति शुद्धिकरणको विषय छ पूर्व प्रधानमन्त्री दम्पतिको विषयमा, सो सम्बन्धमा मैले त्यति धेरै जानकारी त मलाई छैन, तैपनि अहिले जो पछिल्लो न्युजहरू आइराखेको छ सामाजिक सञ्जालहरूमा, त्यो हेर्दाखेरि उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको लागि काठमाडौँ जिल्ला अदालतबाट चाहिँ सम्मानित जिल्ला अदालतबाट चाहिँ पक्राउ अनुमति लिएको भन्नेसम्म सुन्नमा आएको छ। तर यसलाई हामीले प्रतिशोध नै हो भनेर बुझ्नु अहिले नै हतार हुन्छ भन्ने मलाई लाग्छ, किनकि उहाँहरूको त्यो जेनजी आन्दोलनका पनि जुन देउवा निवासमा जुन तोडफोड आगजनी हुने क्रममा केही पैसाहरू भेटिएको भन्ने कुराहरू व्यापक सामाजिक सञ्जालमा मिडियामा आइसकेको अवस्था पनि छ।
हजुर हजुर
र राज्यले सरकारले चाहेको खण्डमा जोसुकै होस्, पूर्व प्रधानमन्त्री हुन् कि पूर्व मन्त्री हुन् कि कुनै औद्योगिक घरानाका व्यक्ति हुन् कि, तिनीहरूको सम्पत्ति छानबिन गर्न सक्छ राज्यले। यस अर्थमा यो कुरा ठिक छ भन्ने लाग्छ। तर नयाँ सरकार अहिले जुन दुई तिहाईको सरकार बनेको छ, झन्डै दुई तिहाईको, र नयाँ सरकारले पनि एउटा स्टन्ट गर्ने आधारमा प्रतिशोध साध्ने आधारमा चाहिँ जानु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर
तर अहिले हेर्दा प्रारम्भिक चरणमा अहिले हामीले यसरी नै के अरे प्रतिशोध साधियो भन्ने हिसाबले बुझ्नु हुँदैन भन्ने लाग्छ। भोलि अनुसन्धान हुँदै जाँदा त्यसमा थप कुराहरू पनि आउन सक्छ, त्यसैले अहिले नै प्रतिशोध हो भनेर भन्न सक्ने ठाउँ चाहिँ छैन भन्ने लाग्छ मलाई।
हजुर, पक्कै पनि सम्मानित अदालतले पक्राउ गर्नु भन्ने जुन अनुमति दिनु नै त्यो न्यायसम्मत छ, अनुसन्धान गर्न योग्य छ भन्ने कुरालाई नै ठहर गरेर अदालतले पक्कै पनि त्यो अनुमति दिन्छ होला र त्यसकै आधारमा प्रहरीले चाहिँ अब देउबा लगायतलाई चाहिँ पक्राउ गर्ने गरी जुन खालको चाहिँ तयारी गरेको छ, यो त कानुन सम्मत नै हो। तर पनि फेरि यो विषयलाई राजनीतिमा जोड्छन् किन मानिसहरू?
होइन, यस्तो छ, अब यो हिजोदेखि नै हाम्रो एउटा परम्परा के बन्यो भन्दा सत्तामा पुग्नेहरूले विपक्षीहरूलाई चाहिँ प्रतिशोध साध्ने, एक किसिमको पूर्वाग्रह राखेर मुद्दा चलाउने, अभियोजन गर्ने परम्परा हाम्रो बस्दै आएको सन्दर्भमा अहिले पनि त्यही भएको हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ पर्याप्त छ र त्यो गरेको त्यसरी गरेको हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर
तर अहिले नै हामीले त्यो निष्कर्षमा पुगिहाल्नु हतार हुन्छ भन्ने मलाई लाग्छ, किनकि राज्यले चाहेका बखत राज्यका निकायहरूले अनुसन्धान गर्न सक्छन्, जोसुकै व्यक्तिहरू अनुसन्धान गर्ने अधिकार राज्यलाई त्यो दायित्व राज्यको दायित्व पनि भित्र पनि पर्छ त्यो कुरा। त्यसैले अहिले नै हामीले हतारमा चाहिँ प्रतिशोध हो भनेर भन्नु चाहिँ एकदमै गरिमापूर्ण अभिव्यक्ति हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले राज्यका निकायहरूलाई अनुसन्धानमा सघाउनै पूर्व प्रधानमन्त्री दम्पतिको हकमा चाहिँ सही हुन्छ भन्ने मलाई लाग्छ। भोलि कानुनले, भोलि अदालतले फैसला गर्ने कुरो उहाँहरू दोषी हुन् वा निर्दोष हुन् भन्ने कुरा त भोलि सम्मानित अदालतले बोल्ने कुरा हो। अहिले नै हामीले उहाँहरूलाई दोषी नै हुन् भन्ने किटान गर्ने अवस्था पनि छैन र निर्दोष नै हुन् भनेर हामीले चाहिँ दाबी गर्ने अवस्था पनि छैन। भोलि राज्यले अनुसन्धान गर्दै जाँदा सम्मानित अदालतले भोलि फैसला गर्दै जाने क्रममा चाहिँ के कस्तो हो भन्ने कुरा त्यही बेला पुष्टि भइ नै हाल्छ। त्यसैले अहिले नै हामीले हतार गर्नु चाहिँ न्यायसङ्गत हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब सम्पत्ति शुद्धिकरण ऐन 2064 छ र यसले गरेको जुन बन्दोबस्तीहरू छन् सर, यो बन्दोबस्ती अनुसार यदि दोषी ठहरिएमा देउबा परिवार मात्रै होइन, अब सबै यो सम्बन्धित जो जो चाहिँ संलग्न हुन्छन्, जो जो दोषी ठहरिन्छन् उनीहरूमाथि हुने कानुनी चाहिँ यो सजाय दण्डको व्यवस्था चाहिँ के छ सर?
हजुर हजुर, होइन त्यो त भोलि सम्मानित अदालतले बोल्ने विषय हो। अहिले नै हामीले यस्तो हुन्छ उस्तो हुन्छ यति हुन्छ भनेर भन्ने ठाउँ छैन, किनकि भोलि अनुसन्धान गर्दै जाँदा उहाँहरूलाई त्यस्तो अभियोजन गर्नुपर्ने अवस्था नदेखिन पनि सक्छ भोलिका दिनमा। त्यसैले अहिले नै हामीले यति सजाय होला उति सजाय होला भनेर हामीले त्यो पूर्वानुमान गर्नु त्यति जायज हुँदैन। राज्यका निकायहरूले गर्ने अनुसन्धानलाई चाहिँ उहाँहरूले सजाउनुपर्छ भन्ने चाहिँ मेरो तर्क छ यसमा।
हजुर, होइन, यो खास गरी कानुनी शिक्षाको कुरा पनि भयो, जनतालाई ल है भोलि यो ढङ्गले गरियो, अर्को सम्पत्ति कमाइयो भने यसरी दण्डित भइन्छ भन्ने कुरा पनि अब हामीले यो कार्यक्रमबाट होइन आम दर्शकलाई चाहिँ सुसूचित गर्ने, यसका बारेमा अलि यो चाहिँ जानकारी दिन पनि खोज्या हो सर। त्यस कारणले के के खालका व्यवस्था छन् भन्ने।
होइन, भोलिका दिनमा यो मुद्दा कसरी आउँछ भन्ने कुरामा यो सबै कुरा निर्भर हुन्छ। अब अभियोग के अरे आरोपपत्र आउँदाखेरि भोलि अभियोजन हुँदाखेरि कसरी आउँछ त्यो आधारमा भन्न सकिन्छ। अहिले नै हामीले त्यसै काल्पनिक हिसाबले भन्नु जायज हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले भोलि अभियोजन कसरी हुन्छ त्यो हेरेर भन्न सकिन्छ यो कुरा।
हजुर, जस्तै नेपालमा सम्पत्ति शुद्धिकरणको जुन मुद्दाको इतिहास छ नि सर, हाम्रो अब 2064 सालमा ऐन बनिसकेपछि त्यस यताका चाहिँ समयक्रम अनुसार चाहिँ भइरहेका मुद्दाहरू छन्, यो मुद्दाहरूले चाहिँ कति काम गर्न सकेको छ साँच्चै?
हजुर हजुर,
अब यो त हाम्रो यो के अरे कालो धनसँग जोडिया विषय भयो।
पक्कै पनि यो एकदमै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ।
हजुर
जस्तो कि पछिल्लो समय हामीले हेर्दाखेरि यो सम्पत्ति शुद्धिकरण ऐन आइसके पश्चात पनि नेपालमा चाहिँ यो ऐन त्यति प्रभावकारी हिसाबले कानुनमा आएको स्थिति छैन र केही मुद्दाहरू आउँदा पनि त्यसमा अधिकांशमा चाहिँ सफाइ भएको स्थिति पनि हामीले पाउँछौँ। त्यसैले हामीले अहिले नै हतार गरेर यस्तो हुन्छ भनेर एउटा चाहिँ काल्पनिक हिसाबले जवाफ दिनु त्यति जायज हुँदैन। त्यसैले भोलि कसरी अभियोजन हुन्छ र कसरी त्यो मुद्दा टुङ्गोमा पुग्छ त्यो आधारमा भन्ने ठाउँ हुन्छ। अहिले हामीले हतारमा चाहिँ कुनै पनि अभिव्यक्ति दिनु ठिक हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब यो कानुनी राज्यको बारेमा हामी जुन बहस गर्छौँ, यसको विषयमा वकालत गर्छौँ, पैरवी गर्छौँ, अब यो चाहिँ शक्तिशालीहरू पनि कानुनको चाहिँ लामो हातले एक दिन न एक दिन त पक्कै पनि समाउँछ भन्ने यो नजिर चाहिँ स्थापित भयो भनेर भन्यो भने
पक्कै पनि यो भन्न सकिन्छ। र दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा कानुनभन्दा माथि कोही पनि हुँदैन लोकतन्त्रमा। मैले अघि पनि निवेदन गरेँ, चाहे ती पूर्व प्रधानमन्त्री हुन्, पूर्व मन्त्री हुन् वा पूर्व राजा हुन्, जोसुकै हुन्, उनीहरू पनि कानुनभन्दा माथि हुँदैनन् र उनीहरूले पनि काहीँ न काहीँ गल्ती गरेका छन्, काहीँ न कसुर गरेका छन् भने दण्डित हुनुपर्छ भन्ने कुरा चाहिँ यो पछिल्लो निर्णयले चाहिँ त्यतातिर चाहिँ हामी जाँदैछौँ भन्ने लाग्छ। त्यसैले यस अर्थमा चाहिँ यो एक्सनलाई चाहिँ सही नै मान्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै सर, अब सरकार चाहिँ चैतको 13 गते गठन भएसँगै त्यस यता उसका युद्ध स्तरमा जुन ढङ्गले चाहिँ सक्रियता बढिरहेको छ नि, यो विधि सम्मत कानुन सम्मत ढङ्गले गइरहेको छ कि अलिकति विवेकभन्दा पनि बढी उत्तेजनाले अघि बढिरहेको छ, हामीले कसरी बुझ्ने?
हजुर, अब पहिलो कुरा त यो नयाँ सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार हो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार र अहिले सिङ्गो राष्ट्रले उहाँहरूबाट धेरै ठुलो अपेक्षा गरेर चाहिँ उहाँहरूलाई झन्डै दुई तिहाई मत दिएको अवस्था छ। त्यसैले त्यही अनुसार र त्यही स्पिडमै यो सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही क्रममा केही न केही अब अलिकति स्टन्ट कतै न कतै स्टन्ट भएको जस्तो र कतै न कतै अब जति बढी मान्छे पक्राउ गर्नु सक्यो त्यति चाहिँ सरकारको आय हुन्छ कि भन्ने त्यो तरिकाले सोचेर पनि केही गतिविधिहरू भइराखेका हुन् कि भन्ने मलाई लाग्छ। तैपनि अहिले नै हतार नगरौँ, सरकारले एउटा सही नियतका साथ काम गरेको छ भन्ने नै मलाई लाग्छ आजका मितिसम्म चाहिँ। भोलिका दिनमा अब के कसरी सरकार अगाडि बढ्छ त्यो बेला त्यो अनुसार नै हामीले धारणा बनाउँला। अहिले नै हामीले हतार गरेर सरकारले गलतै गर्यो भन्ने ठाउँ चाहिँ छैन। सरकारले सही नियतका साथ कानुन सम्मत हिसाबले नै काम गरेको छ भन्ने मलाई लाग्छ।
जस्तै भनेपछि अब सुशासनको एउटा छनक देखिन थालेको छ भन्ने कुरा यो सन्दर्भ मात्रै होइन, अब राहदानी घरमै पुर्याउने कुरा होला होइन, अब यस्तै अन्य सेवाहरू कुराहरू छन्, अब हुलाकलाई एक्टिभ बनाएर अब घर घरमा राहदानी पुर्याउने कुरा होइन, चालक अनुमति पत्र पुर्याउने कुरा, यी सबै कुराहरू हेर्दाखेरि सरकारले कम्ती नभए नि जनतालाई चाहिँ एउटा सुशासनको अनुभूति दिन खोजेको हो कि जस्तो देखिन्छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्ने सर?
पक्कै पनि नयाँ सरकार आएपछि जुन सुरुमा सरकार बनेको दुई दिनभित्रै जुन चाहिँ सरकारको 100 बुँदे कार्ययोजना आयो त्यो हेर्दाखेरि चाहिँ सरकारले चाहिँ नयाँ सरकारले चाहिँ निकै गम्भीरताका साथ जनताका समस्याहरूलाई, राष्ट्रका समस्याहरूलाई गम्भीरताका साथ लिएको छ भन्ने त्यो 100 बुँदेमा देखिन्छ। मैले चाहिँ त्यसरी बुझेको छु त्यो 100 बुँदेलाई चाहिँ। त्यही स्पिडमा सरकारले काम गर्न सकेको खण्डमा चाहिँ भोलिका दिनमा सुशासनको मामलामा सरकार साँच्चै नै गम्भीर भएर अगाडि बढेको छ भन्ने हामी निष्कर्षमा पुग्न सकिन्छ।
हजुर, जस्तै अब हाम्रो एउटा जुन छ नि अब न्याय दिने प्रक्रियाहरू र यसका थुप्रै विधि परम्परा होलान्, शैली होलान् होइन, छिटो न्याय सम्पादन गर्ने कुरामा हामी के के कुरामा चाहिँ सुधार्न सक्यो भने अझ साँच्चै छिटो न्याय जसले पनि पहुँचवालाले मात्रै होइन, पहुँचविहीनले पनि पाउने अवस्था बन्ला।
हजुर हजुर, यसको लागि यस्तो छ, अब हामीले चाहिँ हिजोका दिनमा हाम्रो न्याय सम्पादन प्रणाली नै यति कमजोर भयो, यति चाहिँ एकदमै न्याय सम्पादन प्रणालीमा ढिला सुस्ती भए, त्यहाँ लापरवाहीहरू भए, त्यहाँ विभिन्न कुराहरू भए, विभिन्न काम विरोधका कामहरू पनि भए भन्ने व्यापक हामीले मिडियामा सामाजिक सञ्जालमा देखिराखेको सन्दर्भमा हामीले चाहिँ न्याय सम्पादनलाई कसरी छिटो छरितो बनाउन सकिन्छ भन्ने कुरामा सबभन्दा पहिला पहल हुनुपर्छ भन्ने लाग्छ। त्यसपछि त्यो न्याय फैसला गर्ने कुरा मात्र भएन कि त्यो न्याय पाएको महसुस पनि हुनु गर्नु पर्यो त्यो मुद्दाका पक्षहरूले, त्यो स्पिडमा चाहिँ न्याय सम्पादन गर्न बसेका व्यक्तित्वहरूले त्यसरी पनि सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि साँच्चै नै न्यायालयमा बसेका व्यक्तित्वहरू पनि गम्भीर बन्नुपर्छ, सरकार पनि गम्भीर बन्नुपर्छ, न्यायका स्टेक होल्डर, जुडिसियरीका स्टेक होल्डर जो हुनुहुन्छ, कर्मचारीको कुरा गरौँ, काम व्यवसायको कुरा गरौँ, ती सबैले आफ्नो क्षेत्रबाट चाहिँ गम्भीर भएर अलिकति गम्भीरताका साथ जनताका समस्यालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने यो धेरै टाढाको विषय हो जस्तो पनि मलाई लाग्दैन। न्याय सम्पादन छिटो सरितो हुने र आम सर्वसाधारणको त्यसमा सहज पहुँच हुने हो भने यी सबै समस्या हल गर्न धेरै दिन लाग्दैन जस्तो लाग्छ, धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर, अधिवक्ता जोशीज्यू, खास गरी अब जस्तै नेपालमा हाम्रो जुन छ नि अभ्यास, पहिले चाहिँ पक्राउ गर्ने र पछि अनुसन्धान गर्ने। भोलि अनुसन्धान गर्दै जाने क्रममा सम्बन्धित व्यक्ति दोषी नभइसकेपछि सामाजिक रूपले, आर्थिक रूपले र मानसिक रूपले ऊ चाहिँ एक ढङ्गले चाहिँ स्खलित जस्तो हुन्छ अथवा समाजले उसलाई हेर्ने दृष्टिकोण नै कस्तो बन्छ भने भोलि अब बलात्कार जस्तो केसमा भयो भने त ऊ मुख देखाउने स्थिति रहँदैन। तर प्रमाणित नभए पछाडिको उसको क्षतिपूर्तिका कुरामा हाम्रो कानुन चाहिँ छैन अर्थात् त्यो आकर्षित हुन सकिरहेको छैन। यो पाटो त छायामा छ नि सर, यसका बारेमा बहस किन हुँदैन?
पक्कै पनि एकदमै गम्भीर प्रश्न उठाउनुभयो हजुरले। हाम्रो फौजदारी कानुन न्याय सिस्टम एक हिसाबले भन्ने हो भने मृत अवस्थामा छ भन्दा फरक पर्दैन। हामीले कस्तो खालको सिस्टम हिजोका दिनमा डेभलप गऱ्यौँ भन्दा पहिला मान्छेलाई लगेर थुन्ने, त्यसपछि सुन्ने खालको चाहिँ हामीले न्याय सम्पादन के अरे प्रणाली हामीले विकास गऱ्यौँ, अनुसन्धान प्रणाली विकास गऱ्यौँ। यो नै गलत छ भन्ने मलाई लाग्छ। पहिला त्यो अभियोग लागेको व्यक्तिलाई पहिला उसको कुराहरू सुन्ने, उसको बयान लिने, सबै गर्ने, त्यसपछि मात्रै सबै प्रमाण पुग्यो भने मात्रै थुन्ने गरी हामीले चाहिँ यो न्याय प्रणाली चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, भोलि हामीले थुनामा राख्दै गर्दा भोलिका दिनमा त्यो मान्छेले सफाइ पाएको अवस्थामा पनि हामीले चाहिँ कस्तो छ भन्दा कम्पन्सेसन अर्थात् क्षतिपूर्ति नपाउने अवस्था छ। यसमा पनि हामीले कानुन संशोधन गरेर भएको कानुनलाई पनि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि चाहिँ निर्दोष मान्छे थुनामा पनि नपर्ने र कोही परेको खण्डमा उसले क्षतिपूर्ति पनि पाउने गरी चाहिँ हामीले कानुनमा सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अब अन्तिममा सरसँग मैले कुरा गरेँ, कानुनमाथिको शासन र कानुनी शासन, हामी अहिले कानुनमाथिको शासन होइन, हामी कानुनी शासनको अभ्यास गरिरहेका छौँ भनेर हामीले बुझ्यौँ भने
पक्कै पनि कानुनको शासन भन्दै बुझ्दा राम्रो हुन्छ। रुल अफ ल भन्छन् त तपाईँ हामी कोही पनि कानुनभन्दा माथि छैनौँ, कानुन नै सबैभन्दा माथि हुन्छ, कानुनको मातहतमा हामी हुन्छौँ भन्ने तरिकाले हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र यसरी बुझ्दा नै न्यायसङ्गत हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब देउबा हुन्, ओली हुन्, प्रचण्ड हुन्, जोसुकै हुन्, हिजो ठुला मान्छे थिए, को थिए भन्ने कुरा होइन। जसलाई पनि यदि राज्यले शङ्का लाग्यो भने उनीहरूमाथि अनुसन्धान गर्ने, छानबिन गर्ने कुरा चाहिँ गर्न पाउँछ र गर्नुपर्छ। ठुलालाई चैन र सानालाई ऐन भन्ने कुराको अब अन्त्य हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुँदा हुन्छ।
हामी विश्वस्त छौँ र विश्वस्त हुनुपर्छ र सरकारमा पुगेकाहरूले पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ। र दोस्रो कुरा मैले अघि पनि निवेदन गरेँ, चाहे लोकतन्त्रमा चाहे ती पूर्व राजा हुन्, पूर्व प्रधान हुन्, जोसुकै हुन्, ती सबैको हैसियत भनेको एउटा नागरिक सरहको हैसियत हो। हामी सबै झन्डै 3 करोड जनताको समान हैसियत हो भन्ने हिसाबले सरकारले सोचेर चाहिँ त्यो अनुसार चाहिँ सरकारले चाहिँ नयाँ सम्पादन प्रणालीदेखि लिएर अभियोजनदेखि लिएर नयाँ सम्पादन प्रणालीसम्मका कुराहरूमा त्यसरी नै राज्यले चाहिँ आफ्नो दृष्टिकोण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।